Welcome back to my channel AD Time. तपाईँलाई फेरि पनि स्वागत गर्दछु एडी टाइममा। आफ्टर लङ टाइम है हामी भ्लगमा फेरि आएका छौँ। फेरि जोडिन पाउँदा खुसी पनि लागेको छ। अलिक केही कार्यव्यस्तता कारणले गर्दाखेरि चाहिँ भ्लगमा त्यति उपस्थित हुन सकिएन होइन। अनि धेरै पछि चाहिँ आज चाहिँ एउटा सानो समारोह पनि छ, देखाउँ प्लस भ्लग पनि खिचाउँ त बनाउँ त धेरै पछि भन्ने लाग्यो होइन। अनि त्यही भएर चाहिँ भ्लगमा आज आएको छु है। म बार्सिलोनाको बेसस मार्गमा छौँ र यहाँ चाहिँ आज चाहिँ बागलुङ समाजद्वारा आयोजित भलिबल प्रतियोगिता हुँदैछ। अनि हामी त्यसैको लागि चाहिँ हेर्न आएका हौँ होइन। फाइनल आइसकेका छौँ। पछाडिपट्टि चाहिँ देख्नुहुन्छ यहाँ चाहिँ भलिबल प्रतियोगिता हुँदैछ है त। अनि हामी चाहिँ यसको लागि गइरहेछौँ। ल यहाँभन्दा बाहिरपट्टि चाहिँ प्रोग्राम हुँदैछ है त। के को लागि आएर छौँ?
हामी यहाँ हाम्रो बागलुङ समाज स्पेनको चैते दसैँको समारोहमा अब बच्चाहरूको फुटबल यहाँ भइरहेछ, भलिबल आज चाहिँ फिमेल भलिबल छ अरे, योभन्दा उतापट्टि कोर्टमा हुन्छ अरे भन्ने सुनेको छौँ। हेरौँ अब सुरु हुँदैछ गेम।
हामी त्यसको लागि वेटिङमा छौँ।
अहिले अब बाबुहरू भाइहरू खेलेको हेरौँ न।
हामीसँग उता शिशिर पनि छन् है त। अनि हामीसँग दाई पनि हुनुहुन्छ यतापट्टि, राजु दाई। यहाँ चाहिँ धेरै ग्राउन्ड रहेछ क्या है। यतातिर फुटबलको रहेछ अनि यो साइडमा पनि फुटबलकै छ है। यहाँ चाहिँ थुप्रो रहेछ कि
स्पोर्ट क्लबै जस्तो कि होइन,
ग्राउन्डहरू चाहिँ। स्पोर्ट ग्राउन्ड छ। अब यहाँ चाहिँ हाम्रो भलिबल प्रतियोगिता कहाँनिर हुन्छ, सायद यता कतै हुनसक्ला। भलिबलको कोर्ट यहाँ छ, सायद यसमै प्रोग्राम हुनसक्छ है। थोरै बेरमा सुरु हुँदैछ, हामी त्यो पनि देखाउँछौँ सबै। यहाँ भलिबलको छ, प्लस यहाँनिर क्रिकेटको नेट पनि रहेछ। यहाँ युरोपमा आएर पनि क्रिकेट देख्न कस्तो रमाइलो लाग्दो कि यहाँ चाहिँ।
हाम्रो भेटराज भलिबल प्रतियोगिता तथा खुल्ला महिला भलिबल प्रतियोगिता सुरु हुन गइरहेको छ। तसर्थ सम्पूर्ण टिम दर्ता गर्नुभएका बागलुङ समाज स्पेन र तमु समाज बार्सिलोनाका खेलाडी साथीहरू तुरन्त खेल मैदानमा प्रवेश गरिदिनुको लागि अनुरोध गर्दछौँ। त्यस्तै मोना स्पेन र तमु समाज म्याड्रिडका खेलाडी साथीहरू पनि अर्को कोर्टमा उपस्थित भइदिनुको लागि अनुरोध गर्दछौँ। हामी
लाग्यो नि त ट्याक्क।
महिला खेलाडी
हेर्दैछौँ है।
मस्त छौँ, साथीहरू टन्नै हुनुहुन्छ है पछाडि।
साथीहरू त्यस्तै तमु समाज बार्सिलोनाका खेलाडी साथीहरूलाई पनि ग्राउन्डमा उपस्थित भइदिनुको लागि अनुरोध गर्न चाहन्छौँ।
नाम चाहिँ बागलुङ समाज तर सबै स्पेन समाज हो यहाँ।
त्यस्तै मोना स्पेन र तमु।
हाम्रो खेल समक्ष सुरु हुनेछ। सर्भिस छ।
हामी यता देख्न सकिरहेको छौँ कोर्ट बीमा मोना स्पेन भर्सेस।
सर्भिस बागलुङ समाजको 4 बलको सानो तमु समाजको 2। सर्भिसको क्रममा हुनुहुन्छ बागलुङ समाज। समाजको 11, 21-11। अग्रता हेर्दाखेरि बागलुङ समाजै अघि छ। खेल रोचक भइरहेको छ र बागलुङ समाज 22 भने तमु समाज 11, 22-11। तमु समाज 12 भने बागलुङ समाज 23, दुई अन्तरको फरक।
चाहिँ रोमाञ्चक हुँदै होइन ट्याक्क।
एकदम रमाइलो भइरहेछ हेर्नलाई।
12-24 भए। अब
अनि त्यो दुई कोर्टमै सकिएला जस्तो छ गेम यसो विचार गर्दा होइन।
सर्भिसको क्रममा बागलुङका क्याप्टेन हुनुहुन्छ।
ए
आजको गेम हेरियो होइन,
हेऱ्यो, एउटा मोना स्पेन र तमु समाज समथिङ के थियो नाम चाहिँ मैले बिर्सेँ, त्यो म्याच चाहिँ अलिक इन्ट्रेस्टिङ थियो। अनि यतापट्टिको बागलुङ समाज जो चाहिँ आयोजक थियो उसको म्याच चाहिँ त्यति राम्रो चाहिँ लागेन होइन,
रहेको छ।
तर जितिरहेछ।
जस राम्रो भइरह।
मुझे कहता है मैं आऊंगा आऊंगा आता नहीं।
अब चाहिँ रोयल भर्सेस ढोरपाटनको म्याच हुँदै रहेछ होइन। यो चाहिँ म्याच चाहिँ अलिकति रमाइलो हुन्छ किन पुरुष अन्तर्गतको म्याच छ, यो चाहिँ रमाइलो हुनेवाला छ म्याच।
हेरौँ है त अब म्याच।
यो म्याच हेरौँ, यसको जति देखाउन सक्छु म त देखाउँछु है त।
परेको सम्पर्क
हाम्रो रोयल राइडर्स यतातिर है त, अर्को साइड हाम्रो ढोरपाटनवाला।
सदस्य जहाँ हुनुहुन्छ छिटोभन्दा छिटो म हार्दिक अनुरोध गर्दछु, कृपया
यो म्याच चाहिँ अलिकति रोमाञ्चक हुनेवाला छ।
ढोरपाटन एफसीले आफ्नो खातामा एक नम्बर जोडेको छ।
के भन्छ दाइ, के सुन्थेँ त भर्खर मैले त्यहीले जाली घटा।
फेरि भएको छ रोयल राइडर्सलाई। रोयल राइडर्सको 1 भने ढोरपाटन एफसीको 1, 1 बराबर।
Good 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 good.
2-1 एक अङ्क बराबर थियो र फेरि ढोरपाटन एफसीले आफ्नो खातामा एक अङ्क जोडे 2 भने 3-2।
9 नम्बर
खेल सफल रहेको छ। 5-3।
हो, मलाई देखेको जस्तो लाग्यो, उसतिरको हो कि जस्तो लाग्यो, माथि राम्रो
17-14।
नम्बर काउन्ट के हो भने के यताको नम्बर काउन्ट हुनुपर्ने 17 14 भन्दा।
मिठो सर्ट थियो। यसै क्रममा बल चाहिँ हाम्रो ढोरपाटन एफसीको हातमा।
आउट।
17, 15-17।
16-17।
आजको भ्लग चाहिँ यतिमै टुङ्गाइदिउँ नि त।
ल बाई, भोलि फेरि भेटौँला।
ल भलिबल इन्जोय गर्नुभयो होला। बागलुङ समाजको जे होस् आयोजनामा राम्रै छ चैते दसैँ मेला। ल भोलि भेटौँला अथवा अर्को भ्लगमा भेटौँला है त। ल एनी टाइमलाई माया गर्दै गर्नु होला।
शुभकामना सबैलाई चैते दसैँको।
हस् त, बाई बाई।